साथीहरू सम्पूर्णमा नमस्ते। देख्न सक्नुहुनेछ बर्खा लाग्यो है, चारैतिर यसरी कुहिरो फाट्दाको दृश्य कस्तो छ देख्न सक्नुहुनेछ। हामी चाहिँ आज एका बिहानै काम जान लागेको। यो घाँस राख्नको लागि होला कि। आज दृश्य एकदमै मनमोहक देखिरहेको छ चारैतिर। यो चाहिँ सपेन देख्न सक्नुहुन्छ, कतिलाई थाहा होला। यसमा चाहिँ स्याउ जान्छ सिजनमा, यहाँदेखि सिधै तपाईँको यहाँ पारी जान्छ, यहाँ चाहिँ यो रोडमा। अनि यहाँ चाहिँ आजभोलि पानी परेर काम गर्ने वातावरण छैन, यति चिसो छ जताततै। अनि आज चाहिँ यता तल्लो नौटोड भन्ने ठाउँमा चाहिँ हामी जाल निकाल्न जान लाग्छौँ। त्यहाँ चाहिँ यो रुखको त पुरै चराले खाएर सक्दैछन् होइन। अब स्याउ पनि राताम्मे हुँदैछ। अबको 2 महिनापछि सिजन ढक्काढक्क। ऊ यो पारीको गाउँ चाहिँ सोनाधार हो। सोनाधारमा देख्न सक्नुहुनेछ स्याउको बगैँचाहरू। खासै त्यति बाक्लो त छैन अन्त जस्तो। यो चाहिँ यहाँको एकजना जिम्मेदारीको घर हो, जमिदार भन्छ यहाँ चाहिँ। पानी परेर हेर्न सक्नुहुन्छ कति चिसो छ। मामा फोन गर्नु बाबुलाई आइज भनेर। अब ब्रोनी चुप कर। गाउँघरतिरको बाटो। और जी बाबूजी महाराज नौतोड़ चौकीदारी कर रहे, झाड़ी निकालना बोल रहे ना वो।
झाड़ी?
हाँ। यसरी चाहिँ चराले स्याउ खान्छ भनेर चिडिया ने तो इस बार एक भी नहीं रखा यहाँ तो।
चराले स्याउ खान्छ भनेर यहाँ चाहिँ यसरी ढपाउँछन् थाल बजाएर। मेरो पनि ड्युटी लाग्छ कतिखेर कतिखेर। फोन उठाउन्न। अनि तल गएर फेरि हामी बसेपछि हुने होला के। के आइसकेको छ र, गाडी चलाएर होला। बाबुको सामान।
बोकेर नाङ्गै बनाएर यस्तो।
यहाँ त पुरै चिल्लै बनाएको थियो अस्ति त होइन? यस्तो बढ्छ यार यहाँ घाँस। वाउ, नजारा हेर्न सक्नुहुनेछ तपाईँहरूले। ओके, सम्पूर्णमा धन्यवाद भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो आफ्नो कमेन्टमा प्रतिक्रिया राख्नुहोला कमेन्टमा है त। धन्यवाद, जय नेपाल।